हाम्रो मान्छे होइन कि राम्रो मान्छेलाई चाहिँ छान्नुपर्छ जस्तो लाग्छ, जसको चाहिँ नेतृत्वले चाहिँ अबको देशलाई चाहिँ अब आउने भावी पुस्ताहरूलाई चाहिँ राम्रो होस्। अब आउने 10 वर्ष चाहिँ वैदेशिक रोजगारी होस् वा पढ्नको लागि चाहिँ एकदम बन्द गरेर सबभन्दा सुरुमा बाहिर जान चाहिँ रोक लगाउनुपर्छ।
दर्शकबिन, हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको यो I optic सेन्टरमा छौँ, जहाँ तपाईँलाई मैले यो पनि जानकारी गराइहाल्छु कि जहाँ आँखाको जाँच पनि हुन्छ र आफूलाई चाहिएका विभिन्न किसिमका पावरदेखि आफूलाई आवश्यकता पर्ने सम्पूर्ण किसिमका चस्माहरू पनि पाइन्छ। तपाईँलाई जानकारी गराइहाल्छु फेरि कि प्रतिनिधि सभा निर्वाचन आउँदैछ फागुन 21 गते र यो चुनावमा उम्मेदवारहरू विभिन्न स्थानमा मतदान गर्नलाई आग्रह गर्दै आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै हिँडिरहेका छन् भने अहिले चुनावी माहौल के छ र मतदान गर्दा अब कस्तो व्यक्ति आउनुपर्छ भन्ने विषयमा थोरै कुरा गर्छ सुदीप सरसँग। सुदीप सर, नमस्कार।
नमस्ते।
अब चुनाव पनि आउन लाग्यो नि त?
चुनाव नजिकै छ। हामीले चाहिँ उम्मेदवारी चयन गर्दाखेरि चाहिँ हाम्रो मान्छे होइन कि राम्रो मान्छेलाई चाहिँ छान्नुपर्छ जस्तो लाग्छ।
जेनजी आन्दोलनपछि जुन सरकार चाहिँ भत्ताभुङ्ग भयो, अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारमा गएर नेतृत्वलाई पठाउने भनेर गएकाहरू पनि उम्मेदवारी दिइरहेका छन्। अर्को यो अवस्थामा चाहिँ के हुनुपर्छ?
अब यस्तो व्यक्तिको चाहिँ हामीले चाहिँ चयन गर्नुपर्छ कि अब चाहिँ जसको चाहिँ नेतृत्वले चाहिँ अबको देशलाई चाहिँ अब आउने भावी पुस्ताहरूलाई चाहिँ राम्रो होस्। अहिले चाहिँ हामीले भोगिरहेका छौँ, अलि राम्रो चाहिँ ढङ्गले चलिरहेको छैन होइन। अब आउँदाखेरि चाहिँ हामी सम्पूर्ण जनताहरूले चाहिँ सोच विचार गरेर, एकदमै सोच विचार गरेर कसलाई चाहिँ हामीले चयन गर्दाखेरि चाहिँ भोलिको दिनमा भविष्यमा चाहिँ हाम्रो नेपाल भनौँ न, हामी यहाँ बसिरहेको भूमि चाहिँ राम्रो हुन्छ, हामी सहज वातावरणले चाहिँ काम गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ एकदम सोच्न चाहिँ बाध्य नै हुनु चाहिँ आफ्नो चयन गर्दाखेरि चाहिँ राम्रोसँग दिमाग लगाएर हामीले जुन मत दिन्छौँ, हाम्रो चयन गरेर चाहिँ हामीले प्रतिनिधि जुन चाहिँ पठाउँछौँ, उहाँहरूले चाहिँ भविष्यमा चाहिँ अहिले जस्तो स्थिति नभइकन योभन्दा राम्रो चाहिँ
अलिकति मैले भन्न खोजेँ, अहिले के बिग्रियो जस्तो लाग्छ तपाईँको आँखामा, के बन्नुपर्छ त?
बिग्रेको केही पनि छैन। बिग्रेको भन्नाले नि अब यो सिस्टममै अलिकति भनौँ न सबैलाई जगजाहेरै छ, सिस्टम अलिकति राम्रोसँग चलिरहेको छैन। अब हाम्रा भनौँ न युवाहरू सबै विदेशिएका छन् होइन। मलाई चाहिँ के लाग्छ भने सर्वप्रथम चाहिँ अब आउने सरकारले चाहिँ अब आउने 10 वर्ष चाहिँ वैदेशिक रोजगारी होस् वा पढ्नको लागि चाहिँ एकदम बन्द गरेर 10 वर्ष जे हुन्छ यहीँ नै चाहिँ युवा उत्पादन गर्ने र चाहिँ सबभन्दा सुरुमा बाहिर जान चाहिँ रोक लगाउनुपर्छ। त्यो भएपछि चाहिँ हाम्रो नेपालमा पनि अब यहीँ गर्ने अथवा त्यसपछि विभिन्न अभावहरू आउला होइन, त्यसपछि त्यसबाट सिर्जना हुने सृजनशीलहरू उत्पादन होला होइन। सर्वप्रथम चाहिँ मैले यो युवाहरूलाई चाहिँ बाहिर जुन हामी अहिले गइरहेछौँ नानी बाबुहरू चाहिँ पढ्नको लागि भनेर होइन, त्यसलाई चाहिँ रोक्नुपर्छ। सम्पूर्ण नेपालीको चाहनै त्यही छ त, एकदम शान्तसँग काम गर्न पाऊँ होइन, सबैजनाले सहज हिसाबले बाँच्न पाऊँ। अनि हाम्रो जुन यो अहिले मेन हामी व्यापारीहरूमा चाहिँ कस्तो छ भने अहिलेको यहाँ हाम्रो जुन यङ जेनेरेसनहरू होइन सबै विदेशीका छन्, तपाईँलाई थाहै छ होइन। त्यही हो, त्यसलाई चाहिँ पहिला न्यूनीकरण गर्नु पर्यो होइन। पढ्न जाने मान्छेलाई अब कुन हिसाबले चाहिँ पढ्न पठाउने त्यो हिसाबको नियमहरू चाहिँ राख्नु पर्यो। र पछि चाहिँ नेपालमै केही गर्ने गरी यहीँको चाहिँ जनता यहीँ नै गरेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अपेक्षा राखेर म चाहिँ आह्वान गर्न चाहन्छु कि उहाँहरूले चाहिँ यस्तो नीति नियम बनाइदिनुहोस् कि जुन कि यहाँका नेपाली यहाँका युवाहरू चाहिँ भोलि वैदेशिक यात्राको लागि, वैदेशिक रोजगारको लागि जान नपरोस्। त्यस्तो आइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र हामीले त्यस्तो आउने सक्ने त्यसको लागि अलिकति चेन्जेस आउनुपर्छ, सिस्टम चेन्ज गर्नुपर्छ। अब आउने इलेक्सनबाट पक्कै पनि चेन्ज हुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।